यस निकायका काम र अधिकारबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। सम्बन्धित कार्यक्षेत्रमा भएका नहर, बाँध र अन्य संरचनाहरूको रेखदेख तथा हेरविचार गर्ने। कृषक उपभोक्ताहरूको माग बमोजिम पानी उपलब्ध गराउन सिँचाइ प्रणालीको सञ्चालन तालिका अद्यावधिक राख्ने र सो अनुसार नहर सञ्चालन गर्ने गराउने। सिँचाइ नीति अनुसार सिँचाइ सेवा शुल्क लगत अद्यावधिक राख्ने र जल उपभोक्ता संस्थालाई सिँचाइ सेवा शुल्क उठाउन सहयोग गर्ने। सिँचाइ प्रणाली सञ्चालनमा सम्बन्धित जल उपभोक्ता संस्थाको सहभागिता क्रमशः रूपमा बढाउँदै र सिँचाइ नीति अनुसार व्यवस्थापन पक्ष क्रमिक रूपमा सम्बन्धित उपभोक्ताहरूलाई हस्तान्तरण गरिसकेकोमा सोको अनुगमन गर्ने। कार्यालय अन्तर्गतका नहर प्रणालीको नियमित मर्मत गर्नुपर्ने संरचनाहरूको सम्बन्धित उपभोक्ताहरूसँग सरसल्लाह र समन्वय गरी प्राथमिकताको आधारमा मर्मत सम्भार गर्दै जाने। कार्यालय अन्तर्गत रहेका जल उपभोक्ता संस्थाहरूको लगत अद्यावधिक गरी उनीहरूको संस्थागत विकास गर्न सहयोग गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिले आउनुभयो यस व्यवस्थापन आयोजनामा र आइसकेपछि अहिलेको अवस्था के हो, गतिविधि क्रियाकलाप कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ यसै आर्थिक वर्षको साउन भदौतिर म यो अफिस जोइन भएको हो सर भएर। त्यही हो, हाम्रो अफिसको कार्यक्रम चाहिँ लगभग दुई खण्डमा विभाजन भएको छ। यसमा चाहिँ हाम्रो महाकाली सिँचाइ प्रणाली स्टेज 1 र स्टेज 2 को मर्मत सम्भारको कार्य प्लस हाम्रो ड्युब 12 जम्मा 5वटा जिल्ला रहेको छ हाम्रो कार्यक्षेत्र, कैलाली, कञ्चनपुर, बाँकी, बर्दिया र सुर्खेत। त्यसै अन्तर्गतका ड्युब 12 सञ्चालन गर्ने प्लस हाम्रो नहरको मर्मत सम्भार गर्ने काम चाहिँ हाम्रो अफिसले गरिरहेछ।
गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू खास के हो सर यस निकायको?
गएको आर्थिक वर्षमा पनि यसै किसिमको नहरको मर्मत सम्भार प्लस हाम्रो ड्युब ट्युबवेलका कार्यहरू सञ्चालन भएका थिए। त्यसमा चाहिँ हाम्रो भौतिक प्रगति पनि 100% प्लस वित्तीय प्रगति पनि 100% भएको अवस्था थियो।
यो आर्थिक वर्षलाई भनेर कति बजेट आएको छ, पर्याप्त हो कि होइन काम गर्नको लागि? किनभने तपाईँले भनिरहनु भएको छ 5वटा जिल्ला हेर्नुपर्छ भनेर, र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
यो विगतको यो असारको 21, 22 र 23 गतेको जुन वर्षात भएको थियो, भारी वर्षा, त्यो नेपालकै रेकर्डमै सबैभन्दा भारी वर्षा भएको रेकर्डमा आएको थियो। त्यसै वर्षाको कारणले गर्दाखेरि हाम्रो सिँचाइ प्रणालीमा चाहिँ बाढीले एकदमै धेरै ठुलो क्षति पुर्याएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि हाम्रो बजेट भनेको चाहिँ एकदमै न्यून 4 करोड 60 लाख हो। त्यसमा पनि कर्मचारीको तलब भत्ता सबै त्यसमै जाने हुँदाखेरि हामीले काम गर्न पाउने भनेको चाहिँ एकदमै थोरै छ, 2 करोडभन्दा लगभग अलिकति बढी छ। त्यसले गर्दाखेरि हाम्रो मर्मत गर्नुपर्ने पाटो, सालबासाली मर्मत गर्नुपर्ने पाटो एकदमै धेरै नै छ। अब अस्तिको जुन बाढी आयो त्यो बाढीले गर्दा पनि हाम्रो धेरै नहरका संरचनाहरू भत्किएको अवस्था, हाम्रो 11,600 हेक्टरको कमान्ड एरिया रहेकोमा त्यसमध्ये पनि अस्तिको जुन बाढीले गयो, बाढीले 4,500 हेक्टर सिँचाइ सुविधा पुग्ने अवस्था छैन। बाढीको कारणले हाम्रो नहर भत्क्यो, शिवनगर ब्रान्च र हाम्रो बेलौरी ब्रान्च। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यसको पुनर्निर्माणको लागि बजेटको चाहिँ एकदमै गाह्रो परिरहेको अवस्था छ। डिप ट्युबवेलको कुरा गर्नुपर्दा डिप ट्युबवेलमा हामीसँग जति पनि कार्यक्रम आएका छन् ती कार्यक्रमलाई पुग्ने गरेको बजेट चाहिँ यसपालि रहेको छ।
सर, तपाईँहरूले मर्मत सम्भार गर्नुहुन्छ विशेष होइन, मर्मत सम्भार कहाँ कहाँ गर्न सक्नु भएको छ?
हजुर,
मागहरू आएका छन् कि छैनन्? मर्मत सम्भार यहाँ गरिदिनुहोस्, यहाँ यस्तो भयो भनेर केही भन्नुभएको छ?
हाम्रो सिँचाइ प्रणालीमा चाहिँ 3वटा समिति अहिले सञ्चालनमा छन्। 3वटा दर्ता भएका समिति र बाँकी भनेका जम्मा 9वटा ब्लक समितिहरू छन्। 3वटा संस्था दर्ता भएका संस्था चाहिँ एउटा फर्स्ट फेज अन्तर्गत को एउटा समिति क्षेत्रीय समिति भन्छौँ, दोस्रो फेज अन्तर्गतको अर्को क्षेत्रीय समिति र अर्को त्यो दुईटा क्षेत्रीय समितिलाई अन्डर त्योभन्दा माथिको चाहिँ मूल समिति भन्ने हुन्छ। 3वटा समितिले हामीले उनीहरूले माग गरे अनुसारका जहाँ जहाँ उनीहरूले माग गर्छन् किसानहरूले माग गरेर समितिलाई माग फारम माग पठाउनुहुन्छ। त्यही मागका आधारमा चाहिँ हामीले मर्मत सम्भारका कार्यहरू सञ्चालन गर्दै आएका छौँ। मूलत हाम्रो मर्मत सम्भारको कार्यहरूमा चाहिँ डिसिल्टिङ, नहर सफाइ गर्ने कार्य प्लस अन्य नहरको लाइनिङ गर्ने काम अनि हाम्रो ठाउँ ठाउँमा क्रसिङका लागि चाहिँ कलभर्टहरूको निर्माण गर्ने काम चाहिँ हामीले गर्दै आएका छौँ। तर यो आर्थिक वर्षमा कलभर्टहरूको निर्माण भन्दा पनि बाढीले क्षति गरेर नहर सञ्चालन हुने अवस्था रहेको छैन। त्यसले गर्दाखेरि कहाँ कहाँ नहर सञ्चालन गर्न, माटोको काम गरेर पनि नहर सञ्चालन कहाँ कहाँ गर्न सकिन्छ त्यसको फाइन्ड आउट गरेर चाहिँ हामीले माटोकै कामलाई चाहिँ अहिले फोकस गरेर नहर सञ्चालन गर्ने काममा चाहिँ केन्द्रित रहेका छौँ। अन्य कामका लागि चाहिँ हामीसँग बजेटको पर्याप्तता एकदमै कमै भएको कारणले।
प्रदेश सरकारमा पनि यो व्यवस्थापन कार्यालयहरू रहेका छन् होइन, तपाईँहरूको पनि यो आयोजना रह्यो, एउटै हो कार्य प्रकृति अथवा केही फरक छ सर?
हजुर हजुर। हाम्रो व्यवस्थापन सिँचाइ व्यवस्थापनको कार्य प्रकृति एउटै हो। प्रदेशमा चाहिँ कमान्ड एरियाको आधारमा क्षेत्रफल कम भएकोलाई हामीले प्रदेशतिर चाहिँ पठाएका हौँ र त्योभन्दा 10,000 हेक्टरभन्दा माथिको जति कमान्ड एरिया भएका सिँचाइ प्रणालीहरू छन् तिनीहरू चाहिँ सङ्घीय स्तरमै रहेका थिए।
सर, समस्या, अप्ठ्यारा, चुनौती काम गर्ने क्रममा तपाईँहरूलाई के हो? किनभने तपाईँले भनिराख्नु भएको छ 5वटा जिल्ला हेर्नुपर्छ भनेर, जनशक्ति अभावको महसुस गर्नु भएको छ कि?
हजुर हजुर। एकदमै हाम्रो मुख्य गाह्रै भनेको चाहिँ एउटा मूलत फर्स्ट पहिलो प्राथमिकता भनेकै बजेट हो। बजेट एकदमै कम आउँछ। अब मर्मत सम्भार गर्नलाई किसानहरूको एकदमै धेरै माग रहेको छ। त्यो मागका आधारमा हामीले बजेट अभावको कारणले माग पनि फुलफिल गर्न नसक्ने एउटा बजेट अभावकै समस्या रहेको छ। अर्को भने हाम्रो जनशक्तिको अभाव पनि एक किसिम रहेकै छ, त्यो रहेको छ। अन्यमा त अब समस्याहरू दिन प्रतिदिन आउने समस्याहरू त छँदै नै छन्।
सर, तपाईँहरूले निर्माण व्यवसाय मार्फत पनि केही काम गराउनुहुन्छ कि गराउनुहुन्न?
हामीले निर्माण व्यवसायबाट पनि काम गराउँछौँ। केही पार्ट हामीले उपभोक्ता समितिबाट, हाम्रो जुन तिनवटा समिति मैले भने ती समितिबाट पनि काम हुन्छ।
हजुर, समितिबाट गराउँदा राम्रो अथवा निर्माण व्यवसायबाट कसले राम्रो काम गरेको हजुरले पाउनु भएको छ?
यस्तो कामको सिलसिलामा हामीले जति निरीक्षण गर्ने, त्यसको अनुगमन गर्ने पाटो चाहिँ हामीले गर्न सक्यौँ भने दुवैतर्फबाट हामीले काम राम्रै गर्न सकिन्छ। अब उपभोक्ता समितिको चाहिँ के हुन्छ भन्दाखेरि उहाँकै ओनरसिप, उहाँहरूकै ठाउँमा काम गर्ने भएको कारणले अलिकति राम्रो काम चाहिँ उपभोक्ता समितिबाट पनि भएको देखिरहेको छु मैले।
उपभोक्ता समितिले राम्रै गर्नुभएको छ।
हजुर हजुर, एकदम राम्रै भइरहेछ।
समिति गठन गर्नु भनेको त राजनीतिकरण गर्नु हो भनेर भन्छन् नि सर, त्यहाँ विवादहरू धेरै हुन्छन्, झैझगडा हुन्छन्, जसले गर्दा पनि भनेको समयमा योजना आयोजनाहरू कार्यक्रमहरू सम्पन्न गर्न सकिँदैनन् भन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो अब समाजमा विभिन्न प्रकृतिका विभिन्न भावना भएका व्यक्तिहरू हुनुहुन्छ होइन। सबै भावनालाई समेट्नका लागि अब राजनीतिक रूपमा पनि अलिकति छ हाम्रो समाज होइन। त्यसले गर्दाखेरि अब हाम्रो समिति पुरै राजनीतिक रूपमा अलग छ भन्न म सक्दिनँ होइन। त्यो भएको कारणले राजनीति त अब त्यो नेपालको त्यो समस्या पनि भइहाल्यो होइन।
सर, जन श्रमदानका कुराहरू पनि केही रहन्छन्।
छन् हाम्रो जनश्रमदान चाहिँ हामी जति पनि काम गराउँछौँ त्यसको 10% चाहिँ हामीले जनश्रमदानमा हामीले काम गराउने गरेका छ।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? गुनासो के छ भने जनताको डुप्लिकेसनहरू बढी भएका छन् भनेर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
हजुर हजुर। हामीले चाहिँ स्थानीय तहबाट पनि विभिन्न समयमा विभिन्न किसिमका समस्याहरू अथवा उहाँहरूका मागहरू आउने गर्दछन्। उहाँहरूको मागलाई पनि हामीले सम्बोधन गरेर काम गरिरहेका छौँ। उहाँहरूले पनि हाम्रो नहरमा, हाम्रो प्रणालीमा आएर काम गर्नुभएको छ कुनै कुनै ठाउँमा। हामीले त्यसमा चाहिँ हामीले हाम्रै अफिसबाट सहमति दिएर कहाँ कसरी काम गर्ने भन्ने विषयमा चाहिँ कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ।
सर, तपाईँहरूलाई अब माथिबाट मन्त्रालय विभागबाट कस्तो निर्देशन आइरहेको छ अहिले?
हाम्रो जुन अस्तिको बाढीले जति क्षति भएको थियो त्यो क्षति भएको नहरको सञ्चालनका लागि चाहिँ अहिले अफिसमा जति बजेट छ त्यही बजेटमा रहेर चाहिँ काम गर्नु भन्ने निर्देशन आएको छ र खरिद प्रक्रिया अगाडि बढाएर पछि थप बजेट पनि आउने सम्भावना रहेको छ भन्ने उहाँले सँग कुरा भएको छ। त्यही आधारमा हामीले काम गरिरहेका छौँ।
तपाईँहरूले कुन कुन कुरा खरिद गर्नुहुन्छ सर?
खरिद व्यवस्थापनमा हाम्रो ठेक्का प्रक्रिया नै हो, त्यही नै हो।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त? किनभने जनताको गुनासो आरोप तपाईँहरूलाई के छ भने उहाँहरू लगाउनुहुन्छ यस्ता कार्यालयहरूमा निकायहरूमा बढी अनियमितता, भ्रष्टाचार, आर्थिक चलखेल हुन्छ, निर्माण व्यवसायसित पनि केही मिलोमतो हुन्छ, उपभोक्ता समितिसित मिलोमतो हुन्छ, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने कुरा।
हजुर हजुर।
यसको लागि चाहिँ हामीले जति पनि गुनासाहरू आउँछन् किसानहरूका अथवा हाम्रो समितिका प्रतिनिधिहरूका, हाम्रा स्थानीय प्रतिनिधिहरूका जति पनि समस्या गुनासोहरू आउँछन्, उहाँहरूको गुनासोलाई चाहिँ हामीले एकदमै प्रम्प्टली, एकदम छिटो छैटो तरिकाले चाहिँ गुनासो सम्बोधन गरिरहेका छौँ। त्यसका अलावा हाम्रा विभिन्न सञ्चार माध्यमबाट सूचनाहरूको सम्प्रेषण पनि भइरहेकै छ। हाम्रो फेसबुक पेज छ, हाम्रो केन्द्रीय स्तरको वेबसाइट छ, त्यसमा पनि हामीले हाम्रा गरेका काम गतिविधिहरूलाई चाहिँ प्रसारण गर्ने गरेका छौँ। त्यसले गर्दा हाम्रो सुशासन प्रवर्धन भएकै जस्तो हामीलाई लाग्छ।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना तपाईँले के बनाउनु भएको छ सर, कसरी अगाडि बढ्ने?
मेरो भावी सोच योजना भने चाहिँ अहिले जति पनि नहर सञ्चालन भएका छन्, जहाँ पानी नपुगेको अवस्था छ, त्यहाँ पानी पुर्याएर किसानहरूलाई चाहिँ उहाँहरूको उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि गर्ने नै मेरो पहिलो प्राथमिकता रहनेछ। त्यसका अलावा हाम्रो यो पुरानो सिँचाइ योजना भएको कारणले पनि यसलाई चाहिँ आधुनिकीकरण गर्ने पनि मेरो सोच रहेको छ। त्यसमै म केन्द्रित रहेर काम गरिरहेको छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।